आज मैले भिन्दै प्रसङ्ग लिएर आएको छु, किनकि सुनिता बुढा छेत्रीले यतिखेर बिहा गरेकी छिन्। उनले बिहा लक्ष्मण न्यौपानेसँग गरेकी हुन्। आज हो उनी सुनिता बुढा छेत्रीको बारेमा, बिहेको बारेमा लिएर आएको छु समाचार, किनकि सुनिता बुढा छेत्रीले सुटुक्कै बिहे गरेकी छिन्। यो दसैँको आगमन, दसैँको बेलामा कसैले पनि जानकारी नगरी आफन्तहरू मात्रै बीचमा उनले एउटा मन्दिरमा गएर विवाह गरेकी हुन्। आखिर यसको बारेमा के छ त भनेर म तपाईँलाई बताउनको निमित्त सुनिता बुढा छेत्रीले बिहा गर्दा किन सुटुक्कै गरिन्, यति चर्चित लोकप्रिय गायिका हुँदा हुँदै आफ्नो साथी सर्कलमा भएको मान्छेलाई पनि जानकारी नगराइकन सुटुक्कै आफन्त आफ्नो परिवार र श्रीमानको परिवारको बीचमा सहमति भएपछि काठमाडौँको गुहेश्वरी मन्दिरमा उनले सुटुक्कै बिहे गरेकी छिन्। उनको बिहे भयो, खुसीको कुरा हो, तर उनका दर्शक र उनका श्रोतावृन्दले जसले सुन्न चाहन्थे, देख्न चाहन्थे र ठुलो धुमधामको साथ सुनिता बुढा छेत्रीको बिहे होस् भन्ने चाहने उनका फ्यान फलोइङको लागि चाहिँ एउटा दुःखद खबर भयो, किनकि उनले जसरी आफ्नो फ्यान फलोइङको लागि चर्चित गीत गाएर चर्चामा आएकी छिन्, त्यसै गरी उनले बिहामा पनि उनले हेर्न चाहेका थिए, त्यो देख्न पाएका छैनन्। किनकि सुनिता बुढा छेत्री र उनका श्रीमान लक्ष्मण न्यौपानेको परिवार मिलेर काठमाडौँको एउटा गुहेश्वरी मन्दिरमा गएर सुटुक्कै बिहे भएको छ। उनले बिहे पछाडि पत्रकारहरूलाई पनि केही सीमित पत्रकारहरूलाई मात्र खबर गरेकी छिन् कि मेरो बिहे भइसक्यो र जुन शुभकामना आदान प्रदान कार्यक्रम थियो त्यसको केही झलक पनि देखाइएको छ। यतिखेर लक्ष्मण न्यौपाने र सुनिता बुढा छेत्रीले आफ्नो वैवाहिक सम्बन्ध बन्धन बाँधिएकोमा खुसी प्रकट गरेका छन्। उनले यो पनि भनेकी छिन्, हाम्रो केही आपसी समस्या थियो, आफ्नो घरायसी केही समस्याको कारणले गर्दाखेरि मलाई धेरै मान्छेले निम्तो दिन सकेन, जानकारी गराउन सकेन, त्यसको कारण मैले माफी पनि माग्न चाहन्छु। र यो पनि भनेकी छिन्, मेरो फ्यान फलोइङ र मेरा दर्शक श्रोतालाई मैले भन्नुपर्ने हुन्थ्यो, मैले आफ्नो साथीभाइलाई पनि खबर गर्नुपर्ने हुन्थ्यो, त्यो गर्न सकिनँ, केही मेरो आफ्नै निजी समस्याको कारणले गर्दाखेरि हामी दुईटा फ्यामिलीले मिलेर सुटुक्कै बिहे गरेको, त्यसको लागि म माफी चाहन्छु उनले भनिसकेकी छिन्। विगत लामो समयदेखिको प्रेम सम्बन्ध पछाडि उनीहरूले यो वैवाहिक बन्धन बाँधिएका हुन्, किनकि लक्ष्मण न्यौपानेको र सुनिता बुढा छेत्रीको विगत लामो समयदेखि प्रेम सम्बन्ध थियो र प्रेम सम्बन्धलाई उनले वैवाहिक सम्बन्धमा परिणत गरेका छन्। यसको लागि सुनिता बुढा छेत्री र लक्ष्मण न्यौपानेलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छौँ।